हाम्रो रुम 303 नम्बर हो।
साइला पछाडि छ।
ल।
जुत्ता बाहिर खोल्ने।
303 नम्बरमा हामी छिर्दैछौँ है। यसरी कार्ड छिराएपछि चाहिँ बत्ती बल्छ यहाँनिर, यसरी कार्ड छिराएपछि।
हेलो नमस्ते, फेरि पनि हामी नयाँ ब्लग लिएर आइसकेको छौँ र अहिले चाहिँ हामी सुवन स्टेसनमा छौँ र सुवन स्टेसन चाहिँ राति एकदमै रमाइलो छ र कोरियामा चाहिँ कोरियाको लाइफस्टाइल एकदमै रमाइलो छ, किनभनेदेखि रातिको समय पनि मान्छेहरू बाहिर बस्ने खाने गर्छन्, छुट्टीको समयमा चाहिँ एकदम इन्जोय गर्छन् होइन कोरियनहरू। र हामी पनि आज छुट्टीको दिनमा रमाइलो गर्न बाहिर निस्केको छौँ दाजुभाइहरूसँग र दाइ र भाइ चाहिँ अगाडि हिँड्दैछ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु र रमाइलो भइरहेछ। अब हामी यहाँ चाहिँ रुमतिर जाँदैछौँ।
ओइ माइला यता हेर्न। ल कान्छा यता हेर त, ब्लगमा छौ तिमीहरू। खाना खाएर हामी चाहिँ निक्लिसकेका छौँ, अब रुमतिर जाँदैछौँ। ल अब चाहिँ हामी रुमतिर जाँदैछौँ। आजको हाम्रो रुम चाहिँ यहाँबाट छ, भित्र जाने।
फेरि होटेल।
लिफ्टबाट जाने हो रुम जाँदा पनि। ल हामी लिफ्टमा छिरिसकेका छौँ अहिले। आया ल लिफ्टमा जाँदै हो, लिफ्टमा। यता हेर्ने, यता आइहाल्छ नि।
कति दुःख छैन होइन, यसले सक्छ खिचेर। यो कति फर्काउनु पर्छ त घरि यता गर्ने छैन, फर्काउनु पर्छ। एउटा एङ्गल पक्रिने खेला खतम।
यता हेरे।
हेर्नु भयो। हामी चाहिँ अहिले विदेशमा छौँ होइन, अब देख्न सक्नुहुन्छ उता भन्ने चाहिँ भन्नु सक्यो।
अहिले चाहिँ हामी सुवनको मोथलमा छौँ।
मालिक अगाडि बढिसकेको
ल होटलको रुम जाँदैछौँ अहिले हामी यहाँदेखि।
रुम नम्बर 300
हाम्रो रुम 303 नम्बर हो।
साइला पछाडि छ।
ल
जुत्ता बाहिर खोल्ने।
303 नम्बरमा हामी छिर्दैछौँ है। यसरी कार्ड छिराएपछि चाहिँ बत्ती बल्छ यहाँनिर। यसरी कार्ड छिराएपछि भित्र बल्ब बल्छ यसरी है।
माइला सुत्ने होइन, सुत्दैन सुत्न माइला नि एकछिन।
आजको हाम्रो रुम चाहिँ यहाँनिर हो। ल यस्तो छ रुम चाहिँ। हामी अहिले चाहिँ हाम्रो रुममा हो।
गर्ने भएन नि।
यो चाहिँ आजको रुम हो। टिभी सिभी यसो खोल्दा हुन्छ है। ल
यस्तो भएको छ कि अब
अब चाहिँ हामी यसरी सुत्ने हो। गाइस फाइनली रुम आइसक्यो। अब रुममा हामी सुत्ने
ढल्छ नि यहाँ।
है। रुम आजको यस्तो छ, खतरै छ। यतापट्टि बाथरुम छ, यतापट्टि रुम, टिभी होइन, यस्तो छ है गाइस। ल आजको हाम्रो बास चाहिँ यतै हो है, बस्ने यस्तै हो। अब केही कसैलाई केही भन्नु छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला।
कसैले के भन्नु छ भने भनिहाल्नु। म हेलो अनि नमस्कार होइन, हाम्रो चाहिँ धेरै समयपछि भेट फेरि पनि भेट भइसकेको छ।
अरू के
तपाईँहरू चाहिँ अहिले सन्तोष राई ब्लगमा तपाईँहरू अहिले हुनुहुन्छ। भिडियोलाई हेरेर माया गरिदिनु होला यसरी नै। अनि अरू त अब के भन्नु छ र, त्यस्तो के भन्नु छैन। ल राख,
केही छैन प्लिज। ल साथीहरू, अब त्यही हो, 2 महिनापछि फेरि भेट भएको छ होइन। 2 महिनापछि भेटेर फेरि एउटा इतिहास रच्दैछौँ हामीले। भोलि हामी इभरल्यान्ड जाँदैछौँ स्विमिङ गर्नलाई। भोलि हामी 3जना लगायत हाम्रो याम सर र याम सरको हाम्रो उहाँको साथीहरू पनि हुनुहुन्छ। हामी लगभग 7-8 जना चाहिँ भोलि जाँदैछौँ, साथीहरूसँग रमाइलो गर्दैछौँ। ल आजको रात लगभग अहिले कति बज्यो? अहिले लगभग 11 बज्न लाग्यो। अब लगभग हामी सुत्छौँ। आजको सुताइ चाहिँ हाम्रो यहीँनिर हुनेछ। त्यही हो, अब धेरै पछि ब्लग बनाएँ, अलिकति बोल्दाखेरि थोरै अलिकति लाज अनि अलिकति बोल्न आइरहेको छैन मलाई, तर फेरि कन्टिन्यू गर्दै जान्छु म। र फेरि पहिला जस्तै होइन मेरो ब्लगहरू चाहिँ कन्टिन्यू आउनेछ। कस्तो लाग्यो प्लिज लाइक सेयर सब्सक्राइब गर्नु होला है, सुझाव दिनु होला। ल यति भन्दै अर्को ब्लगमा भेट्ने बाचा गर्दै अहिले चाहिँ बाई बाई कान्छा, Bye bye guys.
bye bye.